ओम गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। हजुरहरू सम्पूर्णलाई नारायण। हामी वैदिक कर्मकाण्ड कक्षामा सहभागी भएर महत्त्वपूर्ण कुराहरू केही सिकिरहेका छौँ। यिनै कुराहरूलाई हामी चर्चा परिचर्चा गर्दै गर्दै हिजोको बसाइमा हामीले पञ्चगव्य के कति मात्रामा राखेर कुन कुन मन्त्रद्वारा अभिमन्त्रित गरेर अनि त्यसलाई कसरी प्राशन गर्ने भन्ने सम्मका विधि चर्चा गऱ्यौँ। आज हामी त्यस पश्चात अब पञ्चगव्य प्राशन गरिसकेपछि अब पञ्चगव्य प्राशन भयो, पञ्चगव्य प्राशन भइसकेपछि के कसरी त्यसलाई अघि बढ्ने। अब पञ्चगव्य खाइयो, कर्म पूजा गर्नु छ। पञ्चगव्य खाइसकेपछि सर्वप्रथम के गर्नु पर्यो? शिखाबन्धनम, टुप्पीलाई यसो शिखा बनाउने भन्ने कुरो भयो। शिखाबन्धन गर्दा भन्ने मन्त्र छ, ओम चिद्रूपिणी महामाये दिव्य तेजः समन्विते तिष्ठ देवी शिखाबन्धे तेजो वृद्धिं कुरुष्व मे। भन्नुहोस् त यसलाई।
ओम चित्रूपिणी महामाये दिव्य तेजः समन्विते तिष्ठ देवी शिखा वन्दे तेजो वृद्धं कुरुष्व मे।
दिल्ली प्रसाद गुरु हजुरले भनिदिनुहोस् त एकचोटि।
हजुर गुरु, बाहिर गयो कुन यो शिखाबन्धनको हो गुरु?
चिद्रूपिणी, हजुर हजुर।
ओम चिद्रूपिणी महामाये दिव्य तेजः समन्विते तिष्ठ देवी शिखाबन्धे तेज वृद्धिं कुरुष्व मे।
ल ठिक छ। हाम्रो केपी गुरु आउनु भएको छ, केपी गुरुले पनि भन्नुहुन्छ एकचोटि।
राधे राधे गुरुहरू सबैलाई।
हो, राधे राधे।
ओम चिद्रूपिणी महामाये दिव्य तेजः समन्विते तिष्ठ देवी शिखा वन्दे तेजो वृद्धि कुरुष्व मे।
वृद्धिम
तेजो वृद्धिं कुरुष्व मे।
कुरु स्वामी, ठिक छ। ल अब आसन शुद्धि यो व्याख्या गर्दै गर्दै जानु न त। हाम्रो कसले भन्नुहुन्छ? एकजना प्र्याक्टिस पनि हुने, केपी गुरुले भन्नुहुन्छ।
हजुर।
यसलाई प्र्याक्टिस गर्दै जानु न, अब व्याख्या गर्दै जानु न, यहाँबाट हामीले के के गर्छौँ भन्ने कुरा।
आसन शुद्धि भनेपछि कर्ताले आसन मुनि फुल अक्षता र कुशका टुक्रा राखी ओम ह्रीं आधार शक्ति कमल कमल समाय नमः पूजा गरी आसन सरेर विनियोग गर्ने।
हजुर हजुर हो।
यसपछि ओम पृथ्वीति मन्त्रस्य मेरुपृष्ठ ऋषि सुतलम छन्द कुर्म देवता आसनोपविशने विनियोग गर्न पर्यो। विनियोग गर्ने त्यसपछि
हजुर, यो भनेर जल छोडिदिने होइन, अलिकति जल लिने विनियोग भनेर जल लिएर त्यो थोरै जल छोडिदिने अनि यतापट्टि अब छर्किने अलिकति, अथवा आसनको टुक्रो चाहिँ कुशको टुक्रो चाहिँ आसन मुनि राख्ने।
जल लिन पर्यो। आसन मुनि राख्ने। अब आफू चोखो भइयो त्यति भएपछि।
यो मन्त्र भनेर, यो मन्त्र पढ्दै आसन मुनि राख्ने।
ओम पृथ्वी तोया धीर्ता लोका देवी त्वं विष्णुना धीर्ता त्वं च धारये मां नित्यं पवित्रं कुरु चासनम्।
ओम
अब त्यसपछि बल्ल
पवित्रं कुरुचासनम। ल हामीलाई यहाँ नयाँ एकजना
अब यसपछि बल्ल सकियो बल्ल। अब मन्त्र के अरे कर्मपात्रतिर बल्ल गइयो।
हो, ल ठिक छ, यो हुन्छ, यो एकजना गुरुलाई भन्न लाउँ न। कसले भन्नुहुन्छ भने हाम्रो मधु गुरु हुनुहुन्छ।
म भनौँ गुरु।
ए हुन्छ हुन्छ, भन्नु न।
थोरै मास्तिरै सार्नु त गुरु, यो पृथ्वी तयाकै एकचोटि उहाँले भनिदिनु हो त्यो। ल, पृथ्वी मन्त्रस्यदेखि पृथ्वी तया यो दुईटा।
ॐ पृथिवीति मन्त्रस्य मरुपृष्ठ ऋषिः सुतल छन्दः कूर्मो देवता आसनो नोपविशते प्रविशते विनियोग। ओ हरि ओम पृथिवी तोया घृता लोका देवी त्वं विष्णुना घृता त्वं च धारय मां नित्यं पवित्रं कुरु चासनम्।
ठिक छ। आसनोपविशने हो, त्यही भएछ त्यहाँ थोरै बुझ्न गाह्रो भयो।
त्यो त मोबाइलमा छु कि अनि देखिएन।
ए मोबाइलमा भएर चाहिँ हो, त्यही त नि। हो, ठिक छ। अब हाम्रो मधु गुरु हुनुहुन्छ, उहाँले भन्नुहोस् त एकचोटि।
गुरु नमो नारायण छु गुरु, यतै छु।
ल भन्नुहोस् त। ओम पृथिवीति मन्त्रस्य मेरुपृष्ठ ऋषि सुतलम छन्दः कूर्मो देवता आसनोपविशने विनियोगः। ओम पृथिवी त्वया धृता लोका देवी त्वं विष्णुना धृता त्वं च धारय मां नित्यं पवित्रं कुरु चासनम्। ल भन्नुहोस् त।
ओ हरि ओम। पृथ्वीति मन्त्रस्य मेरुपृष्ठ ऋषिः सुतलं छन्दः कूर्मो देवता आसनोपवेशने विनियोगः भनेर पानी छोडिदिने होइन गुरु।
हो,
त्यसपछि हरि ओम पृथ्वी धृता लोका देवी त्वं विष्णुना धृता त्वं च धारय मां नित्यं पवित्रं कुरु चासनम् भनेर
त्यो कुशको टुक्रो भनेर त्यो कुशको टुक्रो चाहिँ आसन मुनि राखिदिने।
हालिदिने।
ल एकदम प्रष्ट छ हजुरको, राम्रो छ। ओम ह्रीम आधार शक्ति कमलसनाय नमः भन्ने पनि उच्चारण गर्दा हुन्छ। पहिले पढ्नु भएको हो कि अहिले एकैचोटि यो सुन्दैखेरि आयो हजुरलाई?
होइन, यो मेरो एकजना साडो दाई पनि यो यसो कर्मकाण्ड गराउने हुन्छ अनि उहाँले भनेको सुनेर हो गुरु। मैले कहिलेकाहीँ अलिअलि सुन्थेँ।
ए ल, राम्रो गर्नुभएछ।
अनि आफूले नजाने पनि यहाँ घरमा आफूले जाने पढे जाने त छुइनँ, घरमा कहिलेकाहीँ श्रीमतीज्यूले ल है गरेर पढिदिनु भन्दाखेरि यसो कनिकुथी पढ्दाखेरि अर्थ नबुझे पनि यसो कनिकुथी पढ्ने गरेर अलिअलि आएको होला गुरु, त्यस्तो आउँदैन।
ओहो, ल, एकदम ठिक छ, ठिक छ, एकदम राम्रो भयो जे भए पनि। त्यति भएपछि अरू गुरुहरू सँगसँगै हजुरलाई पनि दौडाउन पाइने भयो भन्ने कुरो। ल, त तानतुन पारेर सबैजनालाई सँगै दौडाउनु पर्यो। ल, कर्मपात्र निर्माणम यसलाई भन्दै जाउँ त, कसले भन्नुहुन्छ? एकजना एकजना पालै पालो व्याख्या गर्दै जानु न। बिग्रेको ठाउँमा म छँदैछु, सप्रेको ठाउँमा अघि बढ्दै जाउँ। कर्मपात्र निर्माणमदेखि भन्दै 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 जानुहोस् त, कसले भन्दै जानुहुन्छ? पालै पालो गर्नु।
ल, अब हामीले शिखाबन्धन पनि गऱ्यौँ। शिखाबन्धन गरिसकेर आशा पनि चोखो गरिसक्यौँ। गरिसकेपछि अब हामीलाई पूजा गर्नलाई कर्मपात्रो निर्माण गर्नु पर्यो। कर्मपात्रो भनेको सबैलाई थाहा छ, तामाको एउटा उसमा बनाइन्छ कचौरा अथवा थालीमा। अब त्यो कर्मपात्रो निर्माण गर्दाखेरि पहिला हामीले के भन्नु पर्यो? सुयस्य दक्षिणे ताम्रपात्रम निधाय तत्र देवाना वा हते भनेको ताम्रपात्रको उसमा चाहिँ त्यो कर्मपात्रो बनाउनु पर्यो होइन गुरु?
स्वस्य दक्षिण भनेको आफ्नो अगाडिपट्टि, ताम्रपात्रम निधाय ताम्रपात्र राखेर, तत्र भनेको त्यहाँ, देवान आह्वाये देवतालाई आह्वान गर्नुहोस् भन्ने।
अगाडि राखेर गर्नु पर्यो कर्मपात्रो।
हजुर।
तर अब त्यो कर्मपात्रोमा के के राख्ने भन्ने कुरो पहिले आइसकेको हुनाले कर्मपात्रो भन्ने बित्तिकै त्यो बुझ्नु पर्यो। जौ, तिल, कुश जे जे राख्ने त्यो ए
अहिले आउँछ, आउँछ गुरु आउँछ। अहिले अब कर्मपात्र राखेर आह्वान मात्रै गर्ने अहिले चाहिँ।
अहिले केवल खाली थालमा आन गर्नु पर्यो, त्यसो मतलब।
छोइदिने, यसो छुनु मात्रै भन्नु पर्यो। अनि अब त्यहाँ राख्ने चिज आउँछ, अब प्रत्येक मन्त्र मन्त्रले राख्दै जाने, अब आउँछ।
देवता वाहनम आवाहनम देवताहानम आह्वान गर्ने, आह्वान देवतालाई बोलाऊ, आइदिनुहोस् भनेर देवतालाई बोलाउनु पर्यो।
देवतालाई आवाहनम, देवता आवाहनमलाई देवता वाहनम मात्रै भएको छ। यो मन्त्र पढेर।
ओम जेदेवा हरि ओ जेदेवा देवहेडनन देवा संस्कृतमा बे एम अग्निर्मा तस्मादेनसो विश्वानुमुचतो गुङ हस् भन्नु पर्यो।
हरि ओम जद्देवा देव हेडनन्देवा सचक्रिमा वयम् अग्निर्मा तस्मादेन सो विश्वान्मुञ्चत्वगुं हसः।
हसः गुङ हसः।
दुई तिनजना, एक दुईजनालाई भन्न ल, अब एक दुईजनालाई भन्न पनि लगाउनु न हजुरले।
यति। ल ल, सुरु गर्नु, सुरु गर्नु। तपाईँहरूले पालो गरे। ल, राधा म्यामलाई पहिला अब महिलालाई फर्स्ट प्रायोरिटी दिउँ न गुरु।
हजुरले ल हुन्छ हुन्छ, खै हुनुहुन्छ कि हुनुहुन्न?
छु गुरु छु, अलिक पर थिएँ।
हजुरले भनिदिनु पर्ने भयो अरे हेमरामजीबाट।
यहाँबाट ओम ये देवा देवहेडं देवाश्च कृमा वयम् अग्निं निर्मा तस्मादैनसो विश्वान्मुचलत्व हस।
मुञ्चत्वगुं, मुञ्चत्वगुं
मुञ्चत्वगुं
हसः।
हसः।
अगाडिको वयम भनेर वयम दुईटा म हुन्छ, वयम।
वेदको मन्त्र हो नि यो। ओम ये देवा देव हिरणं देवाश्च कुमा वयम् अग्निर्मा तस्मदेन सो विश्वाञ्चल
विश्वान मुञ्चत्वगुं हसः, चत्वगुं हसः हस।
मुञ्चगुं चत्वगुं हसः।
म्यामलाई त बिचरा ऊ त किचनमा पनि काम गर्नुपर्ने, यता बोल्न पनि अप्ठ्यारो भएछ।
होइन गुरु, म सुनिरहेको छु, कोसिस गर्दैछु।
त्यो साउन्ड चाहिँ त्यताको आयो क्या, किचनको साउन्ड पनि आयो।
इको आइरहेको हजुर गुरु।
ल अब हरिकृष्ण गुरुले अलिक तलतिर बढाइदिनु। ल यो पनि पढ्ने दुइटै। पहिले म पढ्छु अनि हजुरहरूले पाले पाले गर्नु होला, त्यसो हुँदा सजिलो हुने रहेछ। ल। हरिः ओम जदि दिवा जदि नक्तमेना गुंसि चक्रिमा वयम् वायुर्मा तस्मादेन सो विश्वान्मुञ्चत्वगुं हसः। जदि जा हरिः अर्को मन्त्र फेरि हरिः ओम जदि जाग्रद्यदि स्वप्न एना गुंसि चक्रिमा वयम् सूर्यो मा तस्मादेन सो विश्वान्मुञ्चत्वगुं हसः। ल यो दुईटा मन्त्रलाई पाले पालो एक दुईचोटि उच्चारण गर्नु पर्यो। होइन त
हरि
तिनटा भयो।
नक्तमेना गुंसी चक्रिमा वयम् युर्जमा तस्मा देनसो विश्वान्मुञ्चन्तो गुं हसः।
हेमराज गुरुले सकिसक्नु भयो अघि नै सूर्य। अब अरू कसले भन्नुहुन्छ?
गुरु म एकचोटि ट्राई गर्छु अहिले गुरु, म पनि एकचोटि प्रयास गर्छु। हरि ओम जदि देवा जदि नक्तमेना गुंसि चक्रिमा वयम् वायुर्मा तस्मादेन सो विश्वामुञ्चत्वगुंहसः। औ हरि ओम जदि जाग्रदि स्वप्न यदि स्वप्न एना गुंसि चक्रिमा वयम् सूर्यो मा तस्मादेन सो विश्वमुञ्चत्वगुंहसः।
ल ठिक छ। वामदेव गुरु, अब
म गुरु।
वामदेव गुरुलाई हस्तान्तरण कसलाई गर्नुहुन्छ माइक्रोफोन अब?
वामदेव गुरु, म भनौँ गुरु, वामदेव गुरु कता जानुभयो?
गुरु यो जदि जाग्रत जदि स्वप्न हो कि जदि जाग्रत द्यदि स्वप्न हो? यो यसलाई पढ्दाखेरि द्यदि नै भन्ने नि होइन?
जदि जाग्रत द्यदि, द्यदि नै हो।
द्यदि नै हो।
जदि जाग्रत द्यदि स्वप्न।
त्यही त मैले यहाँ त्यही अलिक मैले नि मोबाइलमा हेरेको अलिक कम कम सानो देखेर के हो के हो भनेर जस्तो लाग्यो।
हजुर गुरु, म भनौँ कि कसो गर्नु? अलिक ठुलो।
भन्नुहोस् भन्नुहोस्, अब वामदेव गुरुले कता जानुभएको नि हजुरलाई?
भन्ने कुरो त सोध्ने होइन गुरु, ठ्याक्कै भनिहाल्ने हो।
ल है त, मैले भने तर हल्लाइदिइराख्नु भएको छ हरे कृष्ण गुरुले। हस्। हरिः ॐ जदि देवा जदि नक्तमेनागुंसि चक्रे मा वयं वायुर्मा तस्मादेन सो विश्वान् मुञ्चन्तो तो गुं हसः। हरिः ॐ यदि जाग्रद्यदि स्वप्न एनागुंसि चक्रे मा वयं हस वयं सूर्यो मा तस्मादेन सो विश्वान् मुञ्चतो गुं हसः।
ठिक छ, एकदम राम्रो छ। वामदेव गुरु अगाडि कार्यक्रम सञ्चालक हराउनु भयो, कता ओझेल पर्नुभयो।
होइन गुरु, होइन त्यो त एउटा दुईवटा श्लोकको लागि होला नि, अरू त फेरि गुरुले गर्नु पर्ला नि भनेर।
ए होइन, व्याख्या गर्दै जानुहुन्छ कि भनेर।
रोल नम्बर गर्नु पर्यो गुरु।
ए ल, अब होइन, पालै पालो हजुरहरूले एकजना एकजनाले व्याख्या गर्दै गर्दै जाने अनि व्याख्या गराउँदै जाने, छलफल गर्दै जाने, अनि म यहाँ छँदै हुन्छु, हजुरहरूले नै सर र अगाडि बढ्दै जानु न भनेर हो। तपाईँहरूलाई प्र्याक्टिस हुन्छ, अभ्यास हुन्छ। यो त पढिसकेर पोख्त भइसक्नु भएको नि त, त्यो भएर।
त्यसो गर्दा अझै मेमोरीमा आउँछ आफ्नो कहाँ बिग्रियो भन्ने।
तपाईँ हो त नि, तपाईँहरूले आफैले पढ्ने आफैले पढाउने गर्न थाल्नुभयो भने त अनि भइहाल्छ नि। अहिले चाहिँ प्र्याक्टिस, टिचिङ प्र्याक्टिस भन्छ नि यो 3 महिनाको, त्यस्तै।
भनेपछि अब यति भनेको यति गरेपछि देवाना बाह्य तत्र
देवतालाई आह्वान गरेर
पवित्रस्य इति।
इति मन्त्र, यो पवित्रेस्थो भन्ने यो मन्त्रद्वारा, पवित्रेस्थ इति मन्त्रेण, यो मन्त्रद्वारा पवित्रम छिपे, पवित्रलाई छिपन गर्नुहोस्, पवित्र राख्नुहोस्। कुशका टुक्राहरू पवित्रहरू बनाएका हुन्छन्, त्यसलाई त्यो तामाको थालीमा अथवा केहीमा राख्नुहोला भनेर राख्न लाउने, अनि यो मन्त्र पढ्ने आफूले। ल, हरिः ॐ पवित्रेस्थो वैष्णव्यो सवितुर्वः प्रसव उत्पुनाम्यछिद्रेण पवित्रेण सूर्यस्य रश्मिभिः तस्य ते पवित्रपते पवित्रपूतस्य जत्कामः पुने तक्षकेयम्।
हरि ओम पवित्रेस्तो वैष्णव्यौ सवितुर्व प्रसव उत्पुनाव्यक्षित्रेण पवित्रेण सूर्यस्य रश्मिभिः तस्य ते पवित्रपते पवित्रपूतस्य जेत्काम पुकामः पुने तक्षके यम यम यम
यम्म यम्म भनेर पुने तक्षके यम्म।
म यम यम।
राजेन्द्र गुरु कता हुनुहुन्छ? बोल्दै हुनुहुन्छ होला नि?
छु गुरु, यहीँ छु।
ए ल, अब हजुरले एकछिन कार्यक्रम सञ्चालन गर्नु पर्यो यहाँ।
अब हामी अहिले चाहिँ के कर्मपात्र बनाउँदैछौँ होइन गुरु?
हो, कर्मपात्र बनाउँदैछौँ, देवतालाई आह्वान गरेर कुशको टुक्रा पनि राखिसक्यौँ। अब के गर्ने भन्ने कुरालाई सुरु हुँदै जानु।
अब चाहिँ जल छिपेत गर्नुपर्ने रहेछ। सन्नो देवी रीति जलम छिपेत भनेर अब यो मन्त्र पढ्नु पर्यो। पानी। हरि ओम सन्नो देवी रविष्टय आपो भवन्तु पितये सम जेरसी ज्योरभि स्रवन्तु नः भनेर जल छिपित जल चाहिँ चढाइदिनु पर्यो। अब यति गरिसकेपछि अब गन्धद्वारा मिति चन्दनम छिपेत भनेपछि अगरबत्ती केही जलाउने भनेको हो कि यो के हो यो गुरु?
चन्दन राख्ने।
अक्षता राख्ने भनेको होला नि, अक्षता चन्दन।
गन्धद्वारा।
पहिला हामीले पानी राख्यौँ होइन,
अघि जल छिपेत गऱ्यौँ।
अब पानी पहिला कुशका टुक्रा राख्यौँ, पानी राख्यौँ।
चन्दन, ए चन्दन।
अब गन्धद्वारा मिति चन्दनम छिपेत भनेको अब चन्दन अक्षता राख्ने होला नि, चन्दन राख्ने।
चन्दन चन्दन अक्षता चढाउने।
हो, अब गन्धद्वारा भनेको यो मन्त्रद्वारा, चन्दनम भनेको चन्दन राखिदिनु, अक्षन्न मिमान्त यो मन्त्रद्वारा अक्षता राख्नु भनेको कि।
ए
अब चन्दन राख्ने मन्त्र, अक्षता राख्ने मन्त्र त्यसरी हजुरले।
ए अब चन्दन राख्दाखेरिमा चाहिँ यो भन्नु पर्यो।
हजुर।
हरि हरि ओम गन्धद्वारान्दुरादर्शी रादर्शान्नित्य पुष्टाङ्करी सिणिम, खिडिम भन्नुपर्छ है, यहाँ खी भन्नुपर्छ होइन?
गरी सिणिम नि हो यहाँ चाहिँ, णकार आयो नि त पछाडि।
ए सिणिम नै हो।
ट ठ ड ढ ण, ण पछाडि अगाडि आएको सलाई चाहिँ स नै भनिन्छ।
ए ए ल। ईश्वरीं सर्वभूतानां तामि होपह्यये श्रियं
वय श्रियम।
वह्ये श्रियं।
हजुरले एकचोटि पढिदिनु अनि अरूलाई पनि पढ्न लगाइदिनु न एकचोटि, अरूलाई पनि भन्न लगाउनु पर्यो नि त।
ए अँ, भनेपछि यसलाई फेरि एकचोटि दोहोऱ्याउँ। हरि ओम गन्धद्वारान्दुराधर्स, यसलाई त ख भन्ने हो नि।
दुराधर्सान।
ए सानै हो यहाँ पनि।
हजुर हजुर।
कन्फ्युजन हुँदो रहेछ।
गन्धद्वारम दुराधर्सान नित्य पुष्टाङ्करी।
गन्धद्वारान्दुराधार्सन्नित्यः
यो श्लोक हो।
करिषिणीं ईश्वरीं सर्वभूतानां तापि होपहे श्रियम।
यो श्लोक हो, श्लोक अनुसारै पढ्नु पर्यो यसलाई चाहिँ। गन्धद्वारम दुराधर्सान, यो बोर्ड गरेर चाहिँ यस्तो झुकिरहनु भएको हजुरहरू मन्त्र हो कि भनेर।
ए ए त्यसो भए यो मन्त्र होइन। ल त्यसो भए अब चाहिँ कसलाई भनौँ भने केपी गुरु हुनुहुन्छ त यहाँ?
श्लोक चाहिँ
अब हरिकृष्ण गुरुको पालो आयो। छ
अनै छ, अनै छ गुरु।
चन्दनम। ल जलम पनि भनौँ, पहिला जलम चन्दनम दुइटै। ए चन्दन राख्ने।
ल ल, एकदम क्लियर भन्नुभयो। अब तल झऱ्यो। अब
अक्षन्न
अक्षन्न मिम दत्यन्त छेतान छिपेत। के छिपेत हो यो?
अक्षता।
अक्षन्न
अक्षता
ए अक्षता। ए
अक्षतान भनेको अक्षन्नमी वदन्त इति अक्षतान छिपेत।
अक्षता चढाउने, अब अक्षताले पूजा गर्ने।
ए ल, अब चाहिँ कर्मपात्रमा अब यो अक्षताको पालो आयो भनेपछि यो मन्त्र
कर्मपात्रमा अक्षता राख्ने, अक्षता त्यहाँ मिसाउने।
अक्षता राख्ने, अक्षता राख्नलाई यो मन्त्र पढ्नु पर्यो।
अक्षता मुस्दै गर्न लाग्नु पर्यो।
भनेपछि यो
अब यति बेला मुस्या रहेनछ भने अक्षता मुस्नु है भन्नु पर्यो।
मुखमा लाउनु पर्यो। त्यो बेला आफूले चाहिँ यो मन्त्र पढिदिनु पर्यो। यसमा चाहिँ हरिओम हरि थप्नु परेन, ओम यो मन्त्र होइन।
होइन, यो मन्त्रै हो, यो मन्त्रै हो।
ए ए ए
यसलाई चाहिँ हरि ओम नै भन्नु पर्यो। अक्षता मुस्या रहेनछ मुस्न लगाइवरी भयो भने राख्न लाउनु पर्यो। त्यो कर्म पात्रमा थोरै अक्षता राख्ने।
अनि यो भन्नु पर्यो, हरि ओम अक्षन्न मिम दन्त दन्त ह्यवप्रिया अधुखत अशोखत शोभा नवो विप्रा नविष्टया मति ज्योजाबिन्द्र ते हरि भनेर अक्षता राख्नु पर्यो। ल त्यसो भए अब केपी गुरु बोल्नु भएको थियो कि है?
ल ल मैले भने नि त एकचोटि कस्तो हुँदो।
ए हरि गुरुको ल यहाँ छजनाहरू।
ल मैले पनि भने है त।
हस् हस्।
हरि ओम अक्षन्नामी मदन्त ह्यव प्रिया अघुखत नदेखेको अस्तोखत शोभा नवो विप्रा नविष्टया मति यो जो जान्विन्द्र ते हरि।
यति भनेपछि अब अक्षता राखियो।
यवोसिति यवान सिपेत। अब जौ राख्नुहोस् भन्नु पर्यो हैन, जौ मिसाउनुहोस् भन्नु पर्यो पानीमा हैन, जलमा, जलमा पानी
हजुर हजुर।
जौले पूजा गर्ने। अब प्रायः गुरुहरू
जौले जौ यसो अर्पण गर्नु पर्यो।
अब त्यहाँ अगाडि चाहिँ नि थाली हुन्छ पूजा गर्ने, अब बुढीहरूले बनाइदिएका हुन्छन्, पूजा गर्न बस्यो अनि ल पूजा गर्नुहोस् भन्छन् गुरुले। गुरुले यी जम्मै श्लोक पढ्दै जाँदो रहेछन्। हामीले चाहिँ नि अक्षता छर्ने अनि ऊ छर्ने, जौ हाल्ने, के के हाल्ने हामीले जान्दैछौँ, गुरुले यो पढ्दै जान्छन्। अब आफैले पढ्नु पर्यो।
अलि हतारे हतारे अब छिटो गरिदिनु भनेको छ भने तपाईँलाई लाउँदैन, पहिल्यै बनाइसकेका हुन्छन्।
अब हो हो हो।
पढ्दै फटाफट छिटो गरिदिनु है गुरु भने। अब यही कुरा कामले त धेरै बेर आधी घन्टै लाग्छ नि त यसरी बिस्तारै गर्दा त। अनि 1.5 घन्टामा सक्नु पर्ने होइन, तिलहरी पानी बनाउँदै चाहिँ सक्यो भने त। ल ठिक छ।
ल यहाँ श्रवण गुरु पनि हुनुहुँदो रहेछ। ल अब श्रवण गुरुको पालो आयो।
ल गुरु नमन, ल हजुरको पालो। ल
श्रवण गुरु
हजुर गुरु, राधे राधे। अब यो त संस्कृत अर्थ लाउनु त आउँदैन त मलाई।
पढ्दै नि।
हामीले लगाइदिइसकेको नि।
ल गुरु, यवसिति यवान निपेत भनेर जाउ भन्नुभयो हरिगुरुले।
जौ जौ नै हो, यवान भनेको जौ, यवान।
जौ हो जौ।
यवान छिपेत भनेको
त्योभन्दा तलपट्टिको चाहिँ यो मन्त्र पढ्नु पर्यो।
जौ छर्ने।
उता
मन्त्र पढ्दै राख्नु पर्यो।
जजमानले जौ लिएर बस्छन्।
एकचोटि पढेर अनि सिकाउनु पनि पर्ला। श्रवण गुरुलाई फेरि गाह्रो होला नि त। आजै आउने बित्तिकै सबै मिलेर चाहिँ पढ्न लगाउनु भयो भनेर।
ए म छु गुरु, ल म भन्नु ल। ल।
राजेश गुरु हो अझ राम्रो त।
राख्ने मन्त्र है। हरि ओम जेवोसि जेव यस्मद्वेखो जेव या रातिर्दिवे
वेत्वा
दिवेत्वान्तरिक्ष यत्वा पृथिव्यै त्वा
पृथिवी सुन्दन्तां
पितृखदनः पितृखदनमसि।
पितृखदनामसि।
यति भनेर जौ राख्नु पर्यो कर्मपात्रमा।
ओम हरि ओम जदोषि जवयास्म द्वेषो जदवया रातिर्दिवे त्वान्तरिक्षयत्वा पृथिवी वैत्वा सुन्धन्ता लोकाः पितृखदना पितृखदनमसि।
एकदम एकचोटि सुन्दै कस्तो मजाले भन्नुभयो जे होस्। श्रवण गुरु।
अब यसपछि के गर्ने रहेछ भने अब तिल राख्नु पर्ने भयो।
तिलोसिति तिलान छिपे,
तिलो सिती तिलान छिपेत।
तिलोसिति भन्ने मन्त्रले तिल राख्नु पर्यो।
तिलोसिति भन्नाले तिलै
तिललाई तिलोसिती भनिँदो रहेछ।
तिलान तिलो, यो तिलोसिति भन्ने मन्त्रले, तिलोसिति मन्त्रले तिल राख्नु भन्नु खोजेको। तिलोसिति मन्त्र।
तिलोसी भन्ने मन्त्र रहेछ, त्यो मन्त्र पढेर तिल राख्नु पर्यो। अब यसलाई चाहिँ हरि ओम तिलोसी सोम दैवत्यो गोसवो देव निर्मितः प्रत्नमदिव पृक्त शोधया पीतलोकान प्रिहाणी न स्वाहा भनेर अब
प्रीणाहीन प्रीणाहि नः स्वाहा।
प्रीणाहि न स्वाहा। न
प्रत्नमद्भिः पृक्तः स्वदया पितॄन् लोकान् पितृ पितृ पितॄन् लोकान् प्रीडाहिनः स्वाहा।
पितृन् लोकान् पितृन् लोकान् ए हो पितृन् लोकान् प्रीणाहि न स्वाहा।
प्रीडाहिनः। एकदम होइन, गजब भएको छ अहिले त तपाईँहरूको, जे होस् धेरै नै प्रगति भइसक्यो।
होइन, यति भएपछि त अब त्यो जजमानले पनि भर्खरसी यी दाउना भएर आएका बाहुन रहेछन् भन्छन् के अरे, लतरपतर पढेको दाउनिया मेलो मेसो अलिअलि ल्याउँदो रहेछ, दाउनिएको बल्ल रहेछ भन्ने भयो। ठिक छ।
ल अब यहाँ चाहिँ एउटा दिपेन्द्र नेउपाने भन्ने गुरु देखिनु भयो, उहाँले पढेको सुनिएछ छैन उहाँलाई है उपलब्ध हुनुहुन्छ यहाँ अहिले दिपेन्द्र गुरु?
हामीले नै गराउनु पर्यो भने त जजमानलाई तपाईँ घुम्न जानुहोस्, म यहाँ सक्छु भन्नुपर्ने।
ऊ बाटो भएर यसले के के गर्छ हेर्दै गर है बुढी झ्यालबाट भनेर फेरि झ्यालबाट हेर्न लाउँछ, बुढीलाई जान्छ नि। प्वाल परेको चाहिँ नि एउटा फलामको उ ल्याउनु पर्यो, प्वाल परेको भनेको त सियो लिएर आउँछ उसले, घरमा सुहानीले बन्चरो किन्न लागेको, उसलाई जजमान गएर आज चाहिँ नि यसलाई ढड्नु पऱ्यो भनेर पाल परेको चाहिँ नि।
ल श्रवण गुरुले अब एकचोटि फेरि दोहोऱ्याउने हो कि यसलाई?
श्री श्रीश्चते इति पुष्पम।
होइन, माथिकै तिलोसीमै।
ए तिलोसी। हरि ओम तिलोसी सोम दैवत्यो गोसवो देवनिर्मितः प्रत्नमद्भिः पृक्तः स्वधया
पितृम भन्नु पर्दो रहेछ।
पितृलोकान् प्रीणाहि नः स्वाहा।
ल
एकदम ठिक छ, पास हुनुभयो।
अब श्रीश्चते इति, श्रीश्चते भन्ने मन्त्र पढेर पुष्प फुल अर्पण गर्नुपर्ने भयो। ए अघि जौ गरियो, अब फुलको पालो। र यो गर्दाखेरि यो मन्त्र चाहिँ हरि ओम श्रीश्च ते लक्ष्मीश्च पत्न्या बहोरात्रे पार्श्वेन क्षेत्राणि रूपमस्बि नौ व्याप्तम नौ व्याप्तम
व्यातम्म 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 भन्नु व्यातम्म।
व्यातम ईषण्णी खाणा मुम्म ईखाण सर्वलोकम्म ईखाण
ठिक छ।
भनेर फुलहरू चढाइदिनु पर्यो। अब केपी गुरु हुनुहुन्छ क्यारे? केपी गुरु
पञ्च
हजुर हजुर।
तरकारी त अस्ति नै सिद्धिएको हो नि, केपी गुरुको पालो हो त तरकारी पकाउनु त।
ए के गर्नु पर्यो गुरु?
यति चाँडै एक महिना नभइकन त कहाँ पालो आउँछ र?
के गर्नु पर्यो? कुश राख्नु पर्यो?
फुल चढाउनु पर्यो कर्मपात्रमा मन्त्र।
फुल राख्नु पर्यो? ए ल।
यो श्रीश्च ओम हरिओम श्रीश्चबाट सुरु गरेर
ओम श्री श्रीश्च ते लक्ष्मीश्च पत्यान्बरा के हो यो? अलिकति ठुलो, अलिकति थोरै ठुलो।
पत्न्या पत्न्या
ल ठिक छ ल। पत्न्या बहोरात्र्य पार्श्वेन चत्राणी रूपमस्विनौ व्याप्तम ईषणान्निषणाम ईशाण सर्वलोकम ईशाण
इखाण मुम्म इखाण सर्वलोकम्म इखाण।
इखाण ईशाण होइन इखाण।
मन्त्र।
ल
अब त्यसपछि आएछ तत्कुश कुशत्रय सहितम, कुशसहित कर्म
कुश सहित चाहिँ अब कर्मपत्रमा चाहिँ अब द्रव्य
तिनवटा
त्यहाँबाट चाहिँ अब
पूजा द्रव्य
कुशत्रय सहित तिनवटा कुशका टुक्रा छ।
सबैलाई उस गर्नु पर्यो, शुद्ध गर्नु पर्यो अब।
भनेपछि सुन घोटेर पैसो चढाउनु पर्ने भयो।
हो
होइन, यस्तो हो, कुशत्रय सहित भनेको कुशका तिनवटा टुक्रा राखेर कर्म पात्रो दकमादाय, कर्म पात्रमा अब जल त्यहाँ तयारी भयो नि त, तिल जौ कुश चन्दन अक्षता फुल इत्यादि राखेर त्यो कर्म पात्रको जुन जल छ त्यो पवित्र भयो। अब त्यो पवित्र जलले चाहिँ पूजा द्रव्याणी भनेको पूजाका सामग्रीहरू र आत्मानञ्च भनेको आफूलाई पनि सिन्चेत भनेको छ्याप्नु, वरिपरि छ्याप्नु भन्नु, आफूतिर पनि पूजा यसरी।
ए
पूजाका सामग्री आफूलाई र पूजा गर्ने स्थानमा चाहिँ चोखो बनाउनु पर्यो त्यो छापेर।
नै छर्कने, छर्केर छर्केर।
हो हो
तिन चिज बिर्सिनु भयो भने यहाँनिर आफूलाई, पूजाको सामग्री अनि पूजा गर्ने ठाउँ।
हो, सबैतिर छर्किन लाउने यो मन्त्र पढेर, श्लोक पढेर।
ए ए कुशत्रय सहित भनेपछि
यो जल छर्किएपछि बल्ल तपाईँ पूजा गर्न लायकको हुनुभयो कि बल्ल
हजुर।
शुद्ध भइयो।
शुद्ध भइयो।
कुशत्रय सहित तिनवटा
आफू पनि शुद्ध
सहित
त्यो पूजा
भइयो, सामग्री पनि शुद्ध भयो, पूजा गर्ने ठाउँ पनि शुद्ध भयो, बल्ल।
कर्मपात्रो समादाय।
पूजा द्रव्याणी भनेको पूजा सामग्री भन्न खोजेको यहाँ चाहिँ फेरि।
ए अँ।
अर्थ अर्को लाग्यो भने त फेरि मार्ला नि।
भनेपछि अब यो मन्त्र पढ्नु पर्यो। हरि ओम अपवित्र पवित्रो वा सर्वावस्थाङ्गतो पिवा यह स्मरेत् पुण्डरीकाक्षं स बाह्याभ्यन्तर सूची।
यो श्लोक हो।
यो पनि हो।
श्लोक तरिकाले पढ्दा हुन्छ। अपवित्रः पवित्रो वा सर्वावस्थाङ्गतोऽपि वा यः स्मरेत् पुण्डरीकाक्षं सबाह्याभ्यन्तर सूची।
ए ओ पवित्र ए सूची
सबाह्याभ्यन्
सभा एभ्यम। ए यो कहाँबाट लिएको भने?
याभ्यन् सबाह्याभ्यन्तर सूची। ओम पुण्डरीकाक्ष पुनातु तीनचोटि भन्ने। अब ओम पुण्डरीकाक्ष पुनातु, ओम पुण्डरीकाक्ष पुनातु, ओम पुण्डरीकाक्ष पुनातु भनेको हे भगवान विष्णु हजुरले शुद्ध बनाइदिनुहोस्, ओम भगवान विष्णु, हे भगवान विष्णु शुद्ध गराइदिनुहोस्, शुद्ध गराइदिनुहोस् भनेर भगवानलाई बारम्बार भनेको।
ए
सबैतिर हे पुण्डरीकाक्ष भनेको हे भगवान विष्णु भनेको विष्णुकै नाम पुण्डरीकाक्ष, पुनातु भनेको पवित्र बनाइदिनुहोस् भनेर आदेश दिएको के भगवानलाई।
ए ए अनुरोध गरेको।
अनुरोध गरे के भन्नु पर्यो हामीले त, भक्तले त कहाँ आदेश दिने कुरै भएन। त्यही पनि ब्राह्मण भएपछि त्यति चाहिँ पाइयो, ल गरिदिनुहोस् भनेर पवित्र गराउन लगाइयो भगवानलाई, बढार्नुहोस् भने जस्तै कसैलाई हामीले पनि पवित्र बनाइदिनुहोस् भनेर हामीले भन्ने
ल अब यसलाई चाहिँ म बाहेक अब दिल्ली गुरुले एकदम लय मिलाएर पढ्नुहुन्छ।
हो। ल
ए।
हेमराज गुरुको पालो आएन भन्दै हुनुहुन्छ कि बा?
हरि ओम हरि ओम।
हेमराज गुरु।
अपवित्रः पवित्रो वा सर्वावस्थाङ्गतोऽपि वा यः स्मरेत्युपुण्डरीकाक्षं स बाह्याभ्यन्तरः शुचिः।
ठिक छ। मधु गुरु, हेमराज गुरु, मधु गुरुहरूलाई पनि यसो बेला होला।
हजुर गुरु, म हजुर म पनि भन्नु गुरु। हरि ओम।
ल गुरु,
पवित्र पवित्रो वा सर्वावस्थां गतोऽपि वा यः स्मरेत् पुण्डरीकाक्षं स बाह्याभ्यन्तरः शुचिः। ओम पुण्डरीकाक्ष पुनातु, ओम पुण्डरीकाक्ष पुनातु, ओम पुण्डरीकाक्ष पुनातु।
यो त साँच्चैको पण्डितले पढे जस्तो भयो।
होइन, पढ्ने त होइन, सुनिराखेर यसो सुनिराखेर घरमा कनी कोथी गर्ने भएको भएर गुरु त्यस्तो आउँदैन मलाई, केही नै आउँदैन, त्यही भएर सिकेँ मैले। अलिअलि उच्चारण राम्रो छैन नि अरू अरू कतिपयमा।
हो त।
मधु गुरुको
ए हो त।
हरि हरि ओम। अपवित्र पवित्रो वा सर्वाङ्गतोऽपि यः स्मरेत् पुण्डरीकाक्षं स बाह्याभ्यन्तर शुचि। ओम पुण्डरीकाक्ष पुनातु, ओम पुण्डरीकाक्ष पुनातु, ओम पुण्डरीकाक्ष पुनातु। यति भनेपछि अमेरिकामा भयो। तर मलाई त्यो हाम्रो मधु गुरुको मिसेसलाई चाहिँ नि सिआइडी गरेर उहाँले कसरी यो जान्नुभयो लौ न भनेर भन्ने सिक्नु पर्यो। मलाई मिसेसलाई पूजा गराउँदा जानेको भन्नुभयो।
हो गुरु, घरमा अब मिसेसले गराइदिनु भन्छ नि, कता गुरु खोजिरहनु सानो सानो पूजाहरू, अनि आफैले कनी कोथी कनी कोथी गर्दै अलिअलि आएको जस्तो भाव आएको पनि
ए
एकदम राम्रो, एकदम राम्रो, एकदम एकदम राम्रो, एकदम राम्रो।
होइन, आएको जस्तो भाव मात्रै हो, आएको छैन।
ए हो।
ॐ पवित्रः पवित्रो वा सर्वावस्थाङ्गतोऽपि वा
श्रवण गुरुलाई आउने श्रवण गुरुको अर्को क्लास जानु पर्ला नि फेरि।
यः पुण्डरीकाक्षं स बाह्याभ्यन्तरः शुचि। ॐ पुण्डरीकाक्ष पुनातु। ॐ पुण्ड।
मचाउन खोजे म चेला जस्तो छैन।
हरि हरि
त्यहाँ तहल्का
हरिगुरुले अलिअलि
मचाउनलाई त ट्रम्पलाई ल्याउनु भएको छ नि गुरुहरूले गएर।
ल्याउनु भयो त्यही त। दिनदिनै मचा मचाइ गर्छ त्यसले त।
नत्र पहिला त थिएन त ट्रम्प।
ल अर्को पेजमा जानु पर्यो हरिकृष्ण गुरु।
ल आज त अब 8 भइसक्यो त, आज त टाइम सिद्धिन्छ।
ए हो? ए
गुरुको क्लास सुरु हुन्छ त फेरि आज उता आचार्य क्लास।
हो हो हो।
चलाउँदै जानु न, हजुरहरू हुनुहुन्छ नि त। अब म त यहाँ साक्षी बस्ने, हजुरहरूले चलाउने हो नि त। त्यो भएर मेरो यता क्लास हुँदै गरे पनि केही अनौठो हुँदैन अब हजुरहरूले।
होइन मेरो र श्रवण गुरुको फेरि स्वार्थ छ।
ए
ए अर्को 6000,
त्यही त, छेउको साथीलाई भात मागेर आफूलाई।
के स्वार्थ हो गुरु त्यस्तो?
अर्को 6000,
अब अर्को सार्नु गुरु।
अर्को 6000,
हजुर हुन्छ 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 हुन्छ।
हाम्रो हाम्रो कुइनामा हात राखिराख्नु।
अर्को 6000 छ नि त।
के छ त्यस्तो गोप्य हौ, गुरुहरूको गोप्य पनि छ के?
हाम्रो
होइन बिहान भनेको हल्ला के।
अर्को 6000 छ।
हाम्रो हाम्रो कुइनामा हात राखिराख्नु भइहाल्छ।
हजुर हजुर।
अनि त्यो बिहान हजुरले पठाएको उसमा गएर के के गर्नुपर्छ मलाई सिकाउनु पर्ला नि त फेरि श्रवण गुरुले।
ए होइन गुरु, त्यसमा लिङ्क आउँछ अनि त्यही लिङ्कमा जाने।
ए।